हामीले आफूले आफूलाई अलिकति थोरै जिउ चाहिँ अब अलिकति तताउँ है। तताउँदाखेरि अलिकति हामीलाई अलिकति चाहिँ त्यो एउटा के भन्छ एक खालको चाहिँ शक्ति हाम्रो चाहिँ अब आर्जन हुन्छ र जसले गर्दाखेरि हामी अझ हाम्रो चाहिँ यो पुरै यो हाम्रो नासिकालाई चाहिँ पुरै भनौँ न यो खुल्ला बनाउनुको निम्ति यसले चाहिँ हाम्रो मद्दत गर्छ आजको हाम्रो चाहिँ यो शक्ति सञ्चालनले। त यसमा चाहिँ म आज शक्ति सञ्चालनको लागि चाहिँ मैले यहाँहरूसँग त्यस्तो कडा खालको ल्याएको चाहिँ छैन कि एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु, जुन चाहिँ यो हामीलाई आज हिजो हामी कस्तो थियौँ आज हामी कस्तो भयौँ होइन, जुन यसको कारण भनेको मुख्य गुरुकै चाहिँ त्यो एउटा then हो। त्यसकारण गुरुहरूको चाहिँ यो देनलाई हामी चाहिँ स्मरण गर्दै गर्दै हामी त्यही सङ्गीतमा हामी एकछिन आफूलाई जिउ चलाउनेछौँ र हल्कासँग गीतको सङ्गीतको भाव सँगसँगै है त। ल सबैजना उठौँ, म लगाइहाल्छु सङ्गीत।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
पुरै
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हात खुट्टालाई चाहिँ राम्रोसँगै चलाउँ है।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
योग ध्यान धारणाको विधि सिकाएर,
योग ध्यान धारणाको विधि सिकाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
जरैबाट नकारात्मक भाव हटाएर,
जरैबाट नकारात्मक भाव हटाएर,
सकारात्मक भावलाई मनमा अटाएर।
सकारात्मक भावलाई मनमा अटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
सहयोगी मित्र भाव मनमा जगाएर,
स्थिर,
सहयोगी मित्र भाव।
एकछिन स्थिर बस्नु ल, एकछिन बसौँ, एकछिन स्थिर बस्नु र थोरै बेर अब हामी आज सूर्य नमस्कार पनि गरौँ है। अलिअलि जिउ त तात्यो नि होइन? सकिन्छ? अब सकिन्छ? गरौँ ल, बिस्तारो गर्छौँ ल, बिस्तारो गर्छौँ, एकदम नहतारिकन। किनभने यो सूर्य नमस्कार गर्दाखेरि यसको हामी 18 स्टेप गर्ने हुँदाखेरि 18 स्टेपलाई हामीले जसरी गर्नुपर्ने त्यसरी नै गर्न सकियो भने अत्यन्तै त्यो उपयोगी हुन्छ, लाभ पुर्याउँछ त्यसले। होइन भने त्यो गर्नुको नाममा हतार गरेर एकदम चाहिँ अधैर्यता चाहिँ साथ गरियो भनेदेखि, एकपल्ट गल्ती गरियो भनेदेखि त्यो चाहिँ हामी किनभने बारम्बार पटक पटक दोहोरिने रहने हुँदाखेरि धेरै पटक हामी बिगार्न सक्छौँ, गल्ती गर्न सक्छौँ। त्यसप्रति चाहिँ हामी अत्यन्तै सजग हौँ है, एकपटक पनि हामी नबिगारौँ, हुन्छ? सजिलो गरेर गर्नेछौँ, सजिलो गरेर कुनै हतार नगरिकन गर्नेछौँ है। ल ल, एकचोटि पहिलोचोटि मलाई यो मजाले हेरेर मजाले म सँगसँगै गर्नुहोला। त्यसपछि दोस्रो तेस्रो पटक चाहिँ हजुरहरूले आफू खुसी म हजुरहरूलाई भन्छु त्यो अनुसार गर्नु है त। ल ल, सबभन्दा पहिला सूर्य भगवानपट्टि हामी फर्क्यौँ, पूर्वपट्टि है। अनि याद गर्नु होला आफूलाई आफ्नो स्क्रिनमा कति देख्छु याद गर्नु होला है। जस्तो अब मलाई त हजुरहरूले शिरदेखि पाउसम्म देखिरहनु भएको छ, म बिचमा उभिएको छु, मलाई यता अगाडि जान पनि सजिलो हुन्छ, यता पछाडि जाने ठाउँ पनि मैले राखिरहेको छु है। अब सुरु गरौँ ल। सबभन्दा पहिले हामी सूर्यलाई नमस्कार गर्छौँ। सामान्य श्वास, सूर्याय नमः। अब श्वास लिँदै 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 पछाडि जाने ल, पछाडि जाने पछाडि जाने, यो हस्त उत्थानासन भन्नेलाई है यसरी। त्यसपछि श्वास छोड्दै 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 यसरी आउने, यो गोडा तनक्क भएको छ, यसरी टोक्ने, यो पाद हस्तासन हो। त्यसपछि अब गोडा अगाडि पछाडि लाने। अब यो हात यहीँको यहीँ छ है, यो हात हेर्नुहोस्, अब यो अरू बेला पनि यो हात यहीँको यहीँ हुन्छ, याद गर्नु होला, कहिले यता कहिले उता हुँदैन है त। अब श्वास लिँदै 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 पछाडि जाने, यो अर्धचन्द्रासन। त्यसपछि अघि हात जहाँ थियो ती राख्ने है, यो यहीँ राख्ने। अब पुरा यो जिउलाई तनक्क तन्काएर यसरी देब्रेटी गालालाई यो अर्धबालासन, हेर्नु सजिलो छ कि। अब श्वास लिँदै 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 उठ्ने, जुरुक्क उठ्ने, यो दुईटा गोडालाई तनक्क तन्काउने, यो अश्वसञ्चालनासन। अगाडि चाहिँ हेर्ने, यो श्वास लिएको छौँ। त्यसपछि गोडालाई पछाडि लाने, दुईटै गोडा टेकेको छ। अब अनुहार यो नाभिमा हेर्ने, यो पर्वतासन। त्यसपछि थपक्क न गोडा मारेर यसरी कुर्कुच्चामा बस्ने, ढाडलाई सिधा बनाएर तल पुरा तन्काएर राख्ने, यो शशक आसन। त्यसपछि यो हात नचलाइकन सरक्कन ए उता जाने, यसरी सरक्क यसरी। यो अष्टाङ्ग आसन। हेर्नु, 8वटा अङ्गले छुएको छ, जिउडोले छुएको छ, छातीले छुएको छ, दुईटा हात दुईटा घुँडा अनि तल दुईटा औँलाले छुएको छ। अब त्यसपछि यसलाई जिउलाई तनक्क यसरी तन्काउने, अगाडि उठ्ने यो भुजङ्ग आसन, भुजङ्ग आसन। त्यसपछि पछाडि फर्किने, श्वास छोड्दै छोड्दै फर्किने र यो शशक आसन। अब दुईटै घुँडाले टक्क टेक्ने, यो भयो फेरि पर्वतासन, श्वास छोड्दै छोड्दै है। अब देब्रे गोडा अगाडि लैजाउँ। त्यसपछि यो गोडालाई तनक्क त्यो पुरै सपक्क जिउलाई दाहिने गालाले थपक्क न तल छौँ यसरी अर्धबालासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाउँ, अर्धचन्द्रासन है। त्यसपछि दुईटै हातले तल फेरि टेकेर गोडालाई सिधा पारौँ त अश्वसञ्चालनासन। त्यसपछि दाहिने गोडालाई अगाडि ल्याउने, यो आफै यो के भयो, पाद हस्तासन भयो। हेर्दै गोडा सिधा छ, पाद हस्तासन। श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने, कति जान सकिन्छ जाने, हस्त उत्थानासन। त्यसपछि सूर्याय नमः।
यसरी हामीले एक चरण चाहिँ हामीले सक्यौँ है। अब हजुरहरूको पालो है त। अब हजुरहरूको पालो, म भन्छु हजुरहरूले आफैले गर्नुहुन्छ। ल ल ल, एक नम्बर गरौँ त। ल ल ल, नमस्कार आसन। ल त, ल गरौँ गरौँ नमस्कार आसन। ल हस्त उत्थान आसन।
सूर्याय नमः।
ल पाद हस्तासन। ल त्यसपछि ल अर्धचन्द्रासन। कति मजाले गर्नु ल, कस्तो राम्रो। अब यसपछि अर्ध बालासन। ल त मजाले जिउ मजाले सपक्क भुइँमा होस् है, सपक्क, अझै मजाले सपक्क अर्ध बालासन। त्यसपछि श्वास लिँदै लिँदै उठौँ, अश्व सञ्चालन आसन। दृष्टि अगाडि सिधा, दुईटै गोडा तनक्क तन्क्यौँ न, तनक्क गोडा खुम्चिनु भएन है त। अश्व सञ्चालन आसनले एकचोटि मजाले गर्नु सबैले, त्यहाँ बिग्रिन सक्छ के हो त्यो, मजाले दुईटै त्यो गोडा सिधा हुनुपर्छ है। अब त्यसपछि दुईटै गोडाले एक ठाउँ लैजाउँ त, पर्वतासन, श्वास छोड्दै छोड्दै मजाले पर्वत जस्तो बनाउने होइन। अब त्यसपछि पुरै घुँडा मारेर बसौँ त, कुर्कुच्चामा बसौँ र शशक आसन, यो श्वास छोड्दै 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 है त। अब यसपछि हात नचलोस् ल, हात जहाँको त्यहीँ राखेर ल त अष्टाङ्ग आसन हो। अष्टाङ्ग आसनलाई मजाले यो अब पुरै पेट कम्मर उठेको चाहिँ छ है, 8वटा अङ्गले चाहिँ छुएको छ, याद गर्नु होला। अब त्यसपछि तनक्क तन्किने भुजङ्ग आसन है त। ल भुजङ्ग आसन त हामीले गर्यो, श्वास लिँदै लिँदै भुजङ्ग आसन। त्यसपछि जुरुक्क उठ्ने, तनक्क पुरै ढाडलाई चाहिँ नकुप्र्याइकन मजाले सिधा राखेर अब शशक आसन तनक्क तन्काएर त कुर्कुच्चामा बसौँ, शशक आसन। अब पर्वतासन, दुईटै गोडाले टेक्नु पर्वतासन, मजाले नाभितिर हेर्ने र मजाले तिखो पर्वत जस्तो बनाउने ल पर्वतासन। त्यसपछि अब एउटा देब्रे गोडा अगाडि लैजाउँ ल। अब सपक्कन तल चाहिँ पुरा है, अब गालालाई तल भुइँमा राखेर मजाले जिउ तन्कियोस्। अर्ध बालासन के बच्चा चाहिँ सुते जस्तो गरेर अर्ध बालासन, श्वास छोड्दै श्वास लिँदै, अब त्यसपछि श्वास लिँदै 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 पछाडि जाउँ, अर्ध चन्द्रासन। कति राम्रो, सबैजनाले कति मजाले गर्नुभयो ल अघि। अब त्यसपछि हातले अघि जहाँ थियो त्यो हात त्यहीँ राखौँ र अश्व सञ्चालनासन, दृष्टि अगाडि, श्वास लिँदै लिँदै अब थपक्कन दुईटै गोडालाई एकै ठाउँ ल्याउँ त, पछाडि गोडालाई अगाडि ल्याउँ। यो पाद हस्तासन भयो। अब बिस्तारै श्वास लिँदै लिँदै पछाडि जाउँ, पछाडि जाउँ, पछाडि हस्त उत्थानासन, सूर्याय नमः, नमस्कार आसन। आहा, हेर्नु त कति राम्रो भयो। अब एकपटक गरौँ हुन्छ ल। अब एकपटक ल त सूर्याय नमः है त। ल त ल अब हस्त उत्थानासन, पाद हस्तासन, अब अर्ध चन्द्रासन, अर्ध बालासन, अब अश्व सञ्चालनासन, पर्वतासन, शशकासन। त्यो हातलाई जहाँको त्यहीँ राखेर गर्ने भनेको थिएँ मैले, हजुरहरू है चलाइराख्नु भएको छ त्यो। त्यसो गर्दा अब अष्टाङ्ग आसन, हात जहाँको त्यहीँ होस् सकेसम्म, पुरै चिउँडोले छुने, छातीले चाहिँ छुओस्, अनि दुई दुई त्यो घोडा कुर्कुच्चा के अरे तल औँला, बुढी औँला पाइतलालाई अलिक ठाडो राख्ने र औँलाले टुक्रुक्क छुन्छ नि त्यसो गर्यो भने है। अब त्यसपछि सबै अब तनक्क जिउ तन्काएर भुजङ्गासन है त। अब पछाडि जाने शशकासन, जुरुक्क उठ्ने, श्वास छोड्दै पर्वतासन। अब एउटा गोडा अगाडि ल्याएर थपक्क न जिउलाई पुरै भुइँमा चाहिँ लुपक्क लप्काउने ल त अर्ध बालासन, पुरै त्यो गोडा तनक्क तन्कियोस्, जिउ पनि तनक्क तन्कियोस्, भुइँमा मजाले लप्सिन्छ नि त, मजाले लप्सिन्छ ल अर्ध बालासन। त्यसपछि हामी उठौँ, उठौँ त अर्ध चन्द्रासन।
त्यसपछि अश्वसञ्चालनासन, पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। अब अन्तिम पटक गरौँ ल, एक पटक ल त है त। ल सूर्याय नमः एक नम्बरमा, दुई नम्बर हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्ध बालासन। सपक्क है यो मजाले भुइँमा लपक्क पुरै जिउ तनक्क तन्केस तनक्क तन्केस तन्केस, अझ अझै अझै मजाले तन्केस, अझै मजाले सपक्क बच्चा छु अर्ध बालासन। त्यसपछि श्वास लिँदै लिँदै उठौँ, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन। मजाले त्यो कुर्कुच्चामा बस्नु न, कुर्कुच्चामा पुरै जिउलाई कुर्कुच्चामा है। त्यसपछि अब अष्टाङ्ग आसन, त्यो हात भर्सक हात त्यसरी नलाने, हात पुरा जहाँको तहीँ राख्ने, अनि मात्रै हुन्छ अष्टाङ्ग। पुरै जिउ माथि उठ्नुपर्छ के ल त, अनि मात्रै आठवटा अङ्कले छुएको हुन्छ ल अष्टाङ्ग आसन। अब तनक्क जिउ तन्काएर ल त भुजङ्ग आसन, अब शशकासन, अब पर्वतासन, अब एउटा गोडा अगाडि ल्याउँ अर्धबालासन सपक्क न है त। अब श्वास लिँदै लिँदै पछाडि जाउँ पछाडि जाउँ, अर्धचन्द्रासन। अब हात अगाडि ल्याउँ, अश्वसञ्चालनासन। अब दुईटै गोडालाई एक ठाउँ राखौँ, अगाडि ल्याउँ, पाद हस्तासन। अब श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थानासन, सूर्याय नमः। आहा, कति सजिलो गरेर गर्नु ल। सबै हजुरलाई धेरै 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 धन्यवाद छ, साह्रै राम्रो गर्नुभएको छ, साह्रै राम्रो भयो ल है त। यसरी गऱ्यौँ भने हामी अभ्यास, यसले चाहिँ पुरै अब हाम्रो चाहिँ सबै शरीरको चाहिँ सबै अङ्गहरू चल्यो नि त होइन। ल अब एकचोटि याद गर्नु त, हाम्रो चाहिँ शरीर अझै लचिलो भयो नि अब त होइन। अघि हामीले चाहिँ थोरै हाम्रो चाहिँ गुरु भक्तिको चाहिँ एउटा सङ्गीतमा हामी थोरै किर्तन गरेर आज केही हुँदैन कि जस्तो हजुरहरूलाई लागेको थियो होला, खिन्नता भएको थियो होला, अब हट्यो नि होइन, आनन्द आयो। ल अझै थोरै अब हामीले सजिलो गरेर बसौँ त, अब अझै केही अरू केही अभ्यास गर्नेछौँ, ल सजिलो गरेर बसौँ है त। अब थोरै अब हामी के गर्नेछौँ भन्दाखेरि यो चाहिँ धेरै बेरको होइन, 2-4 मिनटको मात्रै गर्ने चाहिँ छौँ है। पुतली आसन गर्नेछौँ। मैले पुतली आसनको बारेमा हजुरहरूसँग सधैँ सधैँ मैले भन्ने गरेकै चाहिँ छ है। ल सजिलो गरेर ल त यो दुईटा गोडालाई यो पाइतलाई यसरी जोड मजाले है, अनि यो कुर्कुच्चाले चाहिँ हाम्रो यो गुप्ताङ्ग छुनुपर्छ है। यहाँ हेर्नुहोस्, पुरै यसरी पुरै सट्नुपर्छ यहाँ। अब मेरुदण्ड सिधा सिधा है, यो मेरुदण्ड सिधा। ल अब श्वास छोड्दै छोड्दै अब हामी पुतली आसन गरौँ। ए 1 2 3 4 5 6 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50। कस्तो भयो भने त यो सजिलो भयो भने यसो यसै सजिलो भएर यसरी श्वास छोड्दै यसो गर्ने, श्वास लिँदै तल लाने, श्वास छोड्दै माथि ल्याउने, श्वास छोड्दै तल, श्वास छोड्दै यहाँ, श्वास लिँदै तल, श्वास लिँदै, श्वास छोड्दै यहाँ, श्वास लिँदै तल है त। फेरि एकचोटि, फेरि एकचोटि अझै यसलाई ल्याउने, पुरै यो सटोस् है, पुरै सिधा। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50। अब यो मेरुदण्डलाई एकदम सिधा पारेर जाउँदा तल पुरा सिधा सिधा तन्केर अनि भुइँले निधारले भुइँ छुन सकियोस्। त्यसो गर्दाखेरि यो हेर्नु, यो पुरै यो फर्छ। ल श्वास छोड्दै छोड्दै बिस्तारै श्वास लिँदै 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 माथि उठौँ। आहा, कस्तो आनन्दको महसुस भयो नि त, पुरै मेरुदण्डलाई पनि आनन्द भयो। अघि सूर्य नमस्कार गर्दाखेरको नतन्केको भाग अहिले फेरि मजाले तन्क्यो। फेरि एकचोटि श्वास छोड्दै छोड्दै जाउँ तल।
तिम्रो
आहा, अब फेरि एकचोटि फेरि तन्काउँ मजाले। अब पुरा अब एकचोटि फटफटाउनु त पुतली जस्तो 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 37 38 40 41 42 43 44 45 49 50। आहा, है ल पुरा अब यसरी पुरा अगाडि लगाएर एकचोटि यसरी हल्लाइदिउँ। यसरी यसले यो घुँडा दुखेको पनि समस्या होइन, यो समाधान हुन्छ। मैले पुतली आसनको बारेमा यसको धेरै कुराहरू सधैँ सधैँ मैले भने। अब यो पुरै एकदम यसले नजानिदो रूपमा हाम्रा धेरै रोगहरू चाहिँ यो पुतली आसनबाट चाहिँ समाधान हुन्छ है। यसको निम्ति हाम्रो समय सुविधा त्यस्तो चाहिँ अलिकति भ्यायो भने सम्झिन साथ बसेर त्यो गरिहाल्दा त्यो भयो भने सजिलो हुन्छ। खास गरिकन हाम्रो चाहिँ ज्यासलमा काम गर्ने अथवा कुनै आफ्नो चाहिँ कुनै बसेर गर्ने चाहिँ कामहरू चाहिँ गर्नु पर्यो, धेरै बस्नु पर्यो, घन्टौँ बस्नुपर्ने त्यस्तो चाहिँ छ भनेदेखि यो पुतली आसन गरेर बस्यो भनेदेखि सजिलो गरेर बस्न सकिन्छ, सन्तुलित एउटा आसनमा बस्न सकिन्छ र हामीलाई सजिलो हुन्छ। अब हेर्नु त यसो गरेपछि सजिलो भयो। अब हामी मजाले यसरी यसरी सुख आसनमा बस्दाखेरि पनि हाम्रो दुइटै घुँडा चाहिँ तल भुइँ छुन्छ, त्यसो भने यो सन्तुलित हुन्छ र हाम्रो यो मेरुदण्डको चाहिँ अब यो कम्मरको चाहिँ समस्या आउँदैन। नत्र भने यसरी चाहिँ एउटा गोडा चाहिँ तल एउटा माथि भयो भने अब यो असन्तुलन हुन्छ। अनि यो यसको चाहिँ असर कहाँ पर्छ भन्दाखेरि त यही मेरुदण्ड र यो कम्मरमा पर्छ र कम्मर दुख्ने हुन्छ। ल कति राम्रो यो अभ्यास गरियो है। ल खुसी हुनुहुन्छ नि? अब हाम्रो आजको विधि नै जीवन उमङ्ग छ, त्यस कारण अब हामी खुसी त हुनु परि नै गयो।